हामीले सानैदेखि पेन्सिल चलाएको, हामीले राम्ररी पेन्सिल चलाउन आउँछ भन्नुहुन्छ। अब हामीले लेख्दाखेरि यसरी लेख्ने गर्छौँ भने अब सबैले लेख्ने तरिका त एउटै हुन्छ, तर अलिकति तपाईँको ड्रइङहरू गर्दाखेरि तपाईँको सेडिङहरूमा, आँखाहरू बनाउने कुरामा बिगिनरभन्दा आर्टिस्टको धेरै फरक हुन्छ क्या। अब हामीले यसरी ड्रइङहरू गरिराखेका हुन्छौँ नि, तर आर्टिस्टहरूले तपाईँको यो तरिकाले ड्रइङ गर्नुभएको हुँदैन क्या। अब हामीले सेडिङ गर्दाखेरि यसरी तल समातेर सेडिङ गर्ने गर्छौँ, तर आर्टिस्टहरूले भनेको चाहिँ माथि समातेर सेडिङ गरिराख्नुहुन्छ। तल समातेर सेडिङ गर्दाखेरि चाहिँ तपाईँको छाप एकदम ठुलो बस्ने, धेरै लाइट आउने यो तरिकाको हुन्छ नि त। यो तरिकाले हुँदाखेरि राम्रो देखिँदैन तपाईँको सेडिङहरू गर्दाखेरि। अनि आर्टिस्टहरूले चाहिँ यसरी माथि समातेर पेन्सिलहरू युज गरिराखेको हुन्छ। यो तरिकाले युज गर्दाखेरि चाहिँ तपाईँको अलिकति लाइट पनि कम आउने अनि यो तपाईँको ब्लेन्डिङ गर्दाखेरि राम्रो देखिने यो तरिका हुन्छ। आर्टिस्टहरूले एकै तरिकाले सेडिङ पनि गर्नु हुँदैन, फरक फरक तरिकाले सेडिङ गरिराख्नु भएको छ नि त। अब हामीले त सानोमा धेरै कुराहरू ड्रइङहरू गरियो, बनाइयो, स्कुलमा कपहरू पनि जित्यो नि, तर मेन कुरो भनेको त हामीलाई त्यतिखेर भनेको अलिकति सानो सानो कुराहरूलाई मध्यनजर गर्नुहुने थिएन क्या। अलिकति अनुहार के मात्रामा मिलेको छ भने पनि त्यसलाई मान्यता दिएर सरहरूले ट्रफीहरू दिने गर्नुहुन्थ्यो भने, तर रियलिस्टिक ड्रइङ गर्नको लागि चाहिँ तपाईँले यो तरिकाले गरेर हुँदैन क्या। हरेक कुरालाई मध्यनजर गर्नुपर्छ, हरेक कुराहरू हेर्नुपर्ने हुन्छ। तपाईँले सेडिङ गर्दाखेरि कहाँ समातेर सेडिङ गर्ने, कसरी सेडिङ गर्ने, कुन तरिकाले सेडिङ गर्ने भन्ने हुन्छ। अब सबै साथीहरूले हामीसँग राम्रो पेन्सिलहरू छैन, हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ नि त। अब यो तपाईँसँग जुन पेन्सिलहरू छ, जुन पेन्सिलहरूले तपाईँले ड्रइङहरू गरिराख्नु भएको छ नि, त्यही पेन्सिलले पनि तपाईँको धेरै कुराहरू गर्नलाई सहज गराउँछ। अनि हामीले यो टेबल बनाइराखेको छौँ, यो भनौँ टेबल भन्दा पनि तपाईँको एउटा बक्सा बनाइराखेको छौँ। अनि यो तरिकाले बक्सा बनायौँ, अब यसलाई सेडिङ गर्नु पऱ्यो भने चाहिँ यो तरिकाले सेडिङ गर्ने। अनि यो तरिकाले सेडिङ गर्दाखेरि चाहिँ तपाईँको एकै लाइट एउटै तरिकाले देखिन्छ नि त। अब यहाँनिर भनेको चेप्टो आकार भइसकेपछि एउटै तरिकाले सेडिङ गर्नु भनेको चाहिँ राम्रै कुरा हो। फरक कुरामा फरक तरिकाले सेडिङ गर्नुपर्छ। काहीँ अनुहार हुँदै तपाईँको अलिकति उठेको हुन्छ, काहीँ अलिकति तल बसेको हुन्छ, त्यो ठाउँमा चाहिँ तपाईँले फरक फरक तरिकाले सेडिङहरू गर्न जानेको हुनुपर्छ। अनि यो कपालहरू बनाउँदाखेरि पनि तपाईँको आर्टिस्टहरूले धेरै फरक तरिकाले बनाउनुहुन्छ, रियलिस्टिक तरिकाले बनाउनुहुन्छ नि। अब हामीले सेडिङ अथवा कपालहरू बनाउनु पऱ्यो भने तल समातेर गर्छौँ भने आर्टिस्टहरूले त्यो तल समातेर गर्नु हुँदैन। अनि यो पेन्सिलको जुन भाग छ नि, यो टुप्पी, यो टुप्पीलाई नै, पेन्सिलको टुप्पीलाई नै आर्टिस्टहरूले चाहिँ तपाईँको साफ गरिराख्नुहुन्छ, तिखारिराख्नुहुन्छ, यसलाई चाहिँ धेरै तिखोहरू बनाइराख्नुहुन्छ। अनि यो तरिकाले तिखो बनाइयो भने मात्रै तपाईँको कपाल पनि रियलिस्टिक देखिन्छ, कपालमा नि एकदम हाइलाइट आउँछ। अब तपाईँले हाइलाइट बनाउनलाई खोजिराख्नु भएको छ अथवा हाइलाइट भएको छैन भने चाहिँ यो तरिकाले गर्नुहोस्, त्यो एकदमै राम्रो हुन्छ। अब तपाईँसँग अरू सामानहरू छैन भने पनि हातको औँलाहरूले पनि हल्का ब्लेन्डिङ गर्न सक्नुहुन्छ क्या। यसरी ब्लेन्डिङ गरिसकेपछि तपाईँको अलिकति लाइट आउने गर्छ। अब यो हामीले कोणोहरू बनाउन जानेको हुनुपर्छ। तपाईँको सिधा धर्काहरू भएको कोणोहरू बनाउन जान्ने हो भने तपाईँको धेरै कुराहरू त्यहाँनिर त्यहीभित्र अड्केको हुन्छ, त्यहीभित्र भएको हुन्छ। अब एउटा जस्तै तपाईँको गोलो आकारले चाहिँ तपाईँको अनुहारको फेस, अनुहारको आकार दिइराखेको हुन्छ। अरू कुराहरू यस्तै हो। अब तपाईँहरूलाई कस्तो लागिराखेको छ त्यो पनि भन्दै गर्नुहोला। तपाईँहरूले सिकिराख्नु भएको छ भने अझ मजाले सिक्नुहोस्, किनकि एक दिन दुई दिन चलाएर पेन्सिल चलाएर मात्र केही हुँदैन। तपाईँले महिनौ महिना वर्षौँसम्म पनि पेन्सिल चलाइराख्नु भयो भने मात्रै तपाईँको हातहरू राम्ररी बस्छ, ड्रइङहरू राम्रो बन्ने हो नि त। तर सधैँभरि कापी कोरेर मात्रै हुँदैन, नयाँ नयाँ कुराहरूलाई चाहिँ तपाईँले बनाउन जानेको हुनुपर्छ, सिकेको हुनुपर्छ। अनि तपाईँको अब अनुहारको फेस कुन आकारले गएको छ, सिधा छ कि बाङ्गो छ कि टिङ्गो छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि त्यही आकारले तपाईँले नाक, मुख, ओठहरू बनाउन सकेको हुनुपर्छ क्या। अब तपाईँको फेस बाङ्गो छ, तपाईँले सिधा बनाइदिनु भयो भने त मिल्दैन। त्यही भएर चाहिँ तपाईँले हरेक कुराहरूलाई चाहिँ मध्यनजर गरेर बनाउनु पर्ने हुन्छ नि त। अब यसरी नै तपाईँले ब्लेन्ड यो जुन सेडिङ कुरामा चाहिँ मेन कुरो भनेको चाहिँ तपाईँले सेडिङलाई प्राथमिकता दिने भन्दा पनि तपाईँको आउटलाइनलाई चाहिँ सबैभन्दा सुरुमा हेर्न सक्नुपर्छ। आउटलाइन कुन आधारले बसेको छ, कुन तरिकाले बसेको छ, मैले कुन तरिकाले बनाउँदाखेरि चाहिँ यो राम्रो देखिन्छ, कसरी बनाउने हो भन्ने कुरा चाहिँ तपाईँले जानेको हुनुपर्छ होइन। अब हामीले बुकहरू बनाउनु पर्यो भने यो तरिकाले बनाइन्छ, अब हामीले त राम्रो देखिन्छ, तर आर्टिस्टहरूले यो तरिकाले बनाउनुहुन्छ क्या। यो तरिकाले बनाउँदाखेरि तपाईँको बुक पनि रियलिस्टिक तरिका देखिन्छ क्या, एकदमै सही राम्रो एकदम मिलेको बुकहरू देखिन्छ नि त। अनि यसरी नै तपाईँहरूले सधैँभरि चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ, सिकिराख्नुपर्छ। प्र्याक्टिसले नै तपाईँको सबै कुरालाई चाहिँ अगाडि बढ्न तपाईँलाई सफल बनाउन सक्छ। कस्तो लाग्यो भिडियो भन्दै गर्नुहोला। हस्त, धन्यवाद।